एसएफसीएललाई एनालाइसिस गरौँ। स्टक एउटा डाउन ट्रेन्डमा देखिरहेको छ अथवा प्राइसले लोवर लो बनाइरहेको छ। यो तलको एरियासम्म आउँदै गर्दा प्राइस अहिले माथिको एरियाबाट हेर्दा 66% घटिसकेको छ। अब यो कन्डिसनमा हामी के हेर्ने, हामी हेरौँ सुरुमा विकलीमा। विकलीमा हेर्दा हामी के देखिरहेको छौँ भने यो एरियामा बजारले अलिकति मोमेन्टम पिक गर्न खोजेको हो कि भन्ने सिनेरियो छ। जुन एरिया हामीले मन्थलीमा देखिरहेको थियौँ, यो तलको एरिया एउटा सपोर्टको नजिक पनि छ। यो एरियामा विकलीमा केही डिमान्ड जेनेरेसन अलरेडी सुरु भइसकेको छ। अब यसमा यो डिमान्ड जेनेरेसनमा हामीले ट्रेड गर्दा कसरी ट्रेड गर्ने हो त? ट्रेड गर्न सक्छ? सक्छ अहिलेको लागि है। तर ट्रेड गर्ने स्ट्र्याटेजी के हुन सक्छ त? हामीले विकली चार्ट हेरेर थाहा पायौँ कि यो एरियामा हामीले ट्रेड गर्न मिल्छ, तर विकलीमा तपाईँको अहिलेसम्म कुनै बाइङ सिग्नल त छैन। अब यदि हजुरलाई ट्रेड गर्नु छ भने अहिलेको लागि हजुर डेली टाइम फ्रेममा जानु होला। डेली टाइम फ्रेममा गइसकेपछि हामीले हेर्ने एउटै कुरा के हुन्छ भने बजारले ट्रेन्ड लाइन ब्रेक गरेको छ कि छैन। यदि यो ट्रेन्ड लाइन ब्रेक भएको छ भने अहिले रिटेस्ट आइरहेछ नि, यो रिटेस्टमा हजुरले पोजिसन बनाउन सक्नुहुन्छ। यो एरियामा स्टप लस हजुरको यो तलको एरियामा हुन्छ। ओके, अलिकति टाइट स्टप लस लिनु होला। टार्गेट एरिया हजुरको यो 450 को एरिया हुन्छ यदि हजुरले ट्रेड गर्न चाहनुहुन्छ भने। अब धेरैजनाले मलाई के सोध्नु भएको छ भने यो स्टक यति धेरै घटिसक्यो, हामीले अझै धेरै माथिको टार्गेट लिन मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। यदि हजुरलाई ठुलो टार्गेट लिनु छ भने बजार डिमान्ड एरियामा भएपछि बल्ल त्यो ठुलो टार्गेटको लागि जानु होला। यदि प्राइस सप्लाई मुनि छ भने एउटा माइनर एरियाबाट पनि यति ठुल्ठुलो रिजेक्सन आइदिन्छ कि हजुर त्यो पोजिसनलाई त्यति राम्ररी होल्ड नै गर्न सक्नुहुन्न। त्यो पोजिसन लिनुभन्दा नलिनु नै हजुरलाई फाइदा हुन्छ। यदि लिने छ भने छोटो छोटो टार्गेट राखेर लिनु हुँदा चाहिँ बेटर हुन्छ।